सबैजनामा नमस्कार। हामी मान्छे कति स्वार्थी छौँ नि। दुई दिनको जिन्दगानीमा दुई दिन बाँच्नु छ। कति मान्छेलाई हतार, जहाँ जाँदा पनि म फर्स्ट त फर्स्ट, म अघि त अघि भन्दै चेपाचेप ठेलाठेल गर्दै अगाडि बढ्छौँ। त्यस्तै हो स्वार्थी संसार, दुनियाँ यस्तै छ, के गर्नु। मान्छेले यो सोच्दैन कि म भोलि नै मर्दैछु भनेर। कमसेकम यति सोचिदियो भने म भोलि नै मर्दैछु, आज सबैसँग राम्रो हुनुपर्छ, आज सबैसँग खुसी भएर बाँच्नुपर्छ, हाँस्नुपर्छ भन्ने सोच राखिदिनु भने मान्छेमा भेदभाव र मान्छेमा अहङ्कार कहिल्यै हुन्थेन। साँच्चै भन्नुपर्दा जिन्दगी के हो? आज हामी यहाँ छौँ, भोलि कहाँ कसलाई के थाहा, भोलि मरिन्छ कि बाँचिन्छ, केलाई घमण्ड गर्नु छ र? दुई दिनको जिन्दगानीमा बाँचुन्जेल हाँसी खुसी जिन्दगी कटाउनु छ, केलाई घमण्ड छ र? दुनियाँमा कसलाई देखाउनु छ र? आफू जस्तो छ त्यस्तै ठिक, के नै लानु छ र मरेर जाँदाखेरि दुई भारी दाउरा अनि लास्टमा हुने त्यही खरानी होइन र? केलाई घमण्ड गर्नु छ? बाँचुन्जेल हाँसी खुसी, कसैलाई नराम्रो नभनी, कसैलाई दुःख नदिई आनन्दले जिउनु सिक्नुपर्छ। साँच्चै भन्नुपर्दा आज हामी तछाड मछाड गर्दै जिन्दगी काटिरहेछौँ, मान्छेसँग दिनदिनै नराम्रो भएर बाँचिरहेछौँ। त्यो राम्रो होइन नि त। जिन्दगी कटाउनु भनेको एकदम हाँसी खुसी, मान्छेसँग हाँसेर बोल्नु, स्वार्थमा होइन, एकदम फ्री, एकदम खुल्ला मन भएर हाँसेर बोल्नु। स्वार्थ मनमा बोलेको त्यो पनि राम्रो हुँदैन। एकदम हाँसी खुसी हुनु, त्यही नै हो नि हौ हाम्रो जिन्दगी, हो कि होइन भन्नुहोस् त गाइसहरू? सबैजनाले कमेन्ट गर्नु होला है, के हो कस्तो हो, तपाईँहरूलाई कस्तो लाग्छ जिन्दगी के हो? साँच्चै भन्नुपर्दा मेरो लागि चाहिँ कस्तो लाग्छ भने जिन्दगी एकदम आज बाँचेको छ भने भोलि मरिन्छ कि के हुन्छ थाहै छैन क्या हाम्रो जिन्दगी। त्यही भएर जति सक्दो छोटो समय जति छ नि एकदम हाँसेर खुसी भएर सबैसँग बोलेर जिन्दगी कटाउने गर्नुहोस् क्या। साँच्चै भन्नुपर्दा मेरो चाहिँ भनाइ त्यही हो, तपाईँहरूको चाहिँ भनाइ के हो कमेन्ट गर्नुहोला है साथीहरू। हस् त।